परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हामीले हाम्रो विश्वास गरेको परमेश्वर जीवित हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वरले हामी पापी मानिसहरूलाई पनि पवित्र बनाउनुहुन्छ अनि उहाँले पापहरूलाई क्षमा दिनुहुन्छ। अनि त्यसरी पापहरूलाई क्षमा दिने कोही पनि अगाडि आउन सक्दैन, तर परमेश्वर हाम्रो हुनुहुन्छ जसले मृत्युलाई पनि जित्नु भएको छ, संसारलाई जित्नु भएको छ। उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँ प्रभु येशू उच्चमा हुनुहुन्छ अनि उच्चमा विराजमान हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई आजको यो सुन्दर बिहान भदौको 2 गते सबैजनालाई हामी हार्दिक अभिवादन गर्न चाहन्छौँ। जो जो जुममा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, त्यस्तै गरिकन युट्युबमा हुनुहुन्छ, यहाँहरू सबैलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जयमसिह। आज तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको वचन लिएर आउन पाउँदा परमेश्वरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु कि एका बिहानै उठेर परमेश्वरको वचन सुन्नलाई उत्साहित भएर, लालायित भएर, तृषित भएर जम्मा हुनुभएको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै आजको बिहानको वचन म यहाँहरूको माझमा सदा चाहिँ प्रेरितको पुस्तकबाट नै लिएर आएको छु। प्रेरितको पुस्तकबाट परमेश्वरले तपाईँ र हामीसँग बोलिरहनु भएको छ। आज प्रेरितको पुस्तक 5 अध्यायमा छु। प्रेरितको पुस्तक 5 अध्यायको आज चाहिँ हामी हेर्नेछौँ 12 देखि 16 पदसम्म। प्रेरितको पुस्तक 5 अध्याय 12 देखि 16 पदसम्म यहाँहरूले पल्टाएर हेर्न सक्नुहुनेछ। आजको वचनको भाग रहेको छ 47, यानि कि एपिसोड नम्बर 47। र आजको वचनको टाइटल यानि कि शीर्षक रहेको छ मण्डलीमा शक्तिको निरन्तरता। मण्डलीमा शक्तिको निरन्तरता। आज तपाईहरुको माझमा म तीनवटा पोइन्टबाट लिएर बोल्न गइराखेको छु। मेरो पहिलो पोइन्ट रहेको छ 12 पदबाट। 12 पदमा यसरी लेखिएको छ, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। आज हामी यो 12 पदले हामीलाई भन्न खोजेको अर्थ के हो त भन्दाखेरि हामी तपाईहरुको माझमा प्रस्तुत गर्न गइराखेका छौँ। यो घटना हुनुभन्दा अगाडि अर्थात् प्रेरितहरूको हातबाट चिन्हहरू, आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे। यसरी हुनै भएर एकदमै परमेश्वरको राज्य विस्तार हुन लाग्यो। योभन्दा अगाडिको सिचुएसन के थियो, योभन्दा अगाडिको ब्याकग्राउन्ड के थियो त भन्दाखेरि परमेश्वरले पत्रुस र यूहन्नालाई एकदमै सक्रियसँग चलाउनु भएको थियो, विशेष गरी पत्रुसलाई। अनि यहाँ पत्रुसको कुराहरू गरिएको छ। जुन प्रकारको पत्रुसको कारणले गर्दा हननिया र सफिरामा जुन घटना घट्यो, त्यो घटनाको कारणले गर्दा मानिसहरू त्यहाँ हजारौं मानिसहरू त्यहाँ मण्डलीमा थिए। त्यो हजारौं मानिसहरू भएको मण्डलीमा एउटा के भने परमेश्वरमा अझ धेरै, अझ धेरै चाहिँ के भयो भनेदेखि आदर सृजना भयो, डर सृजना भयो, अत्यन्तै डर भनेको अत्यन्तै आदर सृजना भयो। त्यति मात्र होइन, पत्रुससँग पनि अत्यन्तै आदर र डर सृजना भयो। पत्रुसले चाहिँ जसरी हननिया र सफिरालाई भन्ने बित्तिकै उनीहरू भुतुकै मरिहाले भनेपछि त्यस्तो शक्ति पत्रुसमा रहेछ भनेर मानिसहरूमा एकदमै डर पैदा भएको थियो, एकदमै सतर्क भएका थिए प्रियजनहरू। त्यस्तो सतर्क भएर उनीहरूले मेरो मनमा चाहिँ कपटता छ कि, मलाई चाहिँ दुष्ट यानि कि दियाबलसले चलाइराखेको छ कि, जसरी हननिया र सफिरा चाहिँ परमेश्वरसँग काम गर्नुपर्ने, पार्टनरसिप हुनुपर्ने, तर दियाबलससँग मिल्न गएर मण्डलीभित्र पाखण्डीपन ल्याउन कोसिस गरेको थियो, झुट ल्याउन कोसिस गरेको थियो, त्यो भर्खरै सुरु गरेको मण्डलीको जरामा बन्चरो हान्न कोसिस गरेको थियो। त्यसलाई परमेश्वरले कसरी निमिट्यान्न पार्नुभयो भन्ने कुराहरू मानिसहरूले देखेर न मेरो मनमा पनि त्यस्तो केही मण्डलीलाई खराब गर्ने कुराहरू पो छ कि, अर्थात् त्यो कुरा चाहिँ पत्रुसले देखेर मलाई पनि त्यस्तै भनेर म पनि भुतुकै हुने हुँ कि भनेर मानिसहरू एकदमै पवित्रतामा बढ्ने काममा एकदमै डरमर्दो यानि कि आदर सत्कार यानि कि आफूमा सजगता भएको जीवन जिराखेका थिए। प्रियजनहरू, विचार गर्नुहोस् त, आजको मण्डलीमा पनि मानिसहरूले मैले केही गल्ती पो गर्छु कि, मैले केही चाहिँ के भनेदेखि मनमा एउटा पापको पो सोचेको छु कि, अनि मलाई चाहिँ जसरी हननिया र सफिरा जस्तो घटना पो घट्छ कि, परमेश्वर त्यही परमेश्वर आज मेरो मण्डलीमा पनि हुनुहुन्छ भनेर कोही मानिसहरू सक्रिय हुँदछ, एकदम सजग हुँदछ भने कस्तो मण्डली राम्रो हुन्थ्यो होला, होइन?
सबैजना पवित्रतामा जिउन कोसिस गरिराखेका हुन्थे होला। त्यसैले गर्दा आज हामीले हेर्दछौँ कि त्यही परिप्रेक्ष्यमा हामीले हेर्दैछौँ आजको के भनेदेखि जुन प्रकारको वचन छ त्यो वचन परमेश्वरले जुन शक्ति छ त्यो शक्ति जुन शक्ति चाहिँ त्यहाँ प्रेरितद्वारा प्रयोग भइराखेको थियो, प्रदर्शन भइराखेको थियो, देखाइएको थियो, त्यो शक्ति चाहिँ मण्डलीमा निरन्तरता भएको कुरा हामी पाउँदछौँ। कसरी निरन्तर भयो त भन्ने कुराहरू आज हामी हेर्दछौँ। त्यसैले पहिलो पोइन्टमा हामी हेर्दछौँ 12 पदबाट चमत्कार र एकता मार्फत देखिएको शक्ति। के मार्फत देखिएको शक्ति? चमत्कार र एकता मार्फत देखिएको शक्ति। प्रियजनहरू, यहाँ 12 पदमा यसरी भनिएको छ, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। यो पदलाई बुझ्नको लागि मैले केही खण्डहरूलाई डिभाइड गरेर तपाईँको माझमा भन्न गइराखेको छु। एक पोइन्टको पहिलो खण्डले के भन्छ त भन्दा धेरै चिन्ह र अचम्मका कामहरू गरियो। धेरै चिन्ह र अचम्मका कामहरू गरियो। यहाँ चाहिँ वचनमा भनिएको कुरा छ। हामीले योभन्दा अगाडि के कुरा सिकेका थियौँ त प्रेरितको 4:30 हामीले हेरेका थियौँ। हामी त्यहाँ के पढेका थियौँ कि सुरुका चर्चहरूमा जुन इसाईहरूले प्रार्थना गर्दाखेरि परमेश्वरलाई भन्दथे, निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्म हुन् भनेर उनीहरूले चाहिँ प्रार्थना गर्दथे। यसरी उनीहरूले परमेश्वरसँग नै डाइरेक्ट उनीहरूले के गर्थे भनेदेखि प्रार्थना गर्दथे। यस्तो किसिमको प्रार्थना शक्तिशाली प्रार्थना हुन्छ प्रियजनहरू। निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँमा चिन्ह र आश्चर्य कर्महरू हुन् भनेर भनिएपछि यहाँ चाहिँ के कुनै पनि न त पत्रुसको, न त कुनै प्रेरितको, न त कुनै पास्टरको नाम छ, तर त्यहाँ भनिएको छ तपाईँले कुनै मानिसलाई निको पार्नलाई बाहुली फर्काउनु हुँदा येशूको नाममा चमत्कार भएको होस् भनेर हामीले भन्ने कुराहरू हामी कहिल्यै पनि बिर्सनु हुँदैन प्रियजनहरू। यसरी उनीहरूले गरेको प्रार्थनाले के देखाउँछ कि यो प्रार्थनाको जवाफ परमेश्वरले दिनुहुँदो रहेछ। यस्तो समर्पित गरेको प्रार्थना, समर्पित भएर गरेको प्रार्थना परमेश्वरले दिनुहुन्छ। त यी परमेश्वरले के कसरी दिनुहुन्छ त भन्दाखेरि उल्लेखनीय चिन्हहरू र आश्चर्यहरूद्वारा दिनुहुन्छ। हामीलाई यी सङ्केतहरू र आश्चर्यहरू के थिए भनेर भनिएको छैन। त्यो बेलामा जुन प्रकारको प्रेरितहरूद्वारा आश्चर्य कर्महरू गरिए, सङ्केतहरू गरिए, चिन्हहरू गरिए, अचम्मका कामहरू गरिए भनेर भनिएको छ। ती अचम्मका कामहरू के हुन् त, के के भए त? हामीलाई लिस्ट त त्यहाँ छैन, तर हामी यो कुरो बुझ्न सक्दछौँ कि सम्भवतः तिनीहरू चाहिँ हामीले प्रेरित र सुसमाचारका पुस्तकहरूमा अन्य ठाउँहरूमा देखेका जस्तै थिए, जस्तो कि निको पार्ने काम, शैतानी शक्तिबाट छुटकारा गर्ने काम, असामान्य आशिषहरू दिने काम आदि आदि। यस्ता कामहरू प्रशस्त मात्रामा भएको कुराहरू हामी पाउँदछौँ प्रेरितहरूको हातबाट। यानि कि परमेश्वरले प्रेरितहरूलाई एकदमै धेरै चलाउनु भयो, एकदमै धेरै प्रकारले चाहिँ के भनेदेखि अचम्मका कामहरू गर्नको लागि उहाँले प्रेरितहरूलाई चाहिँ छान्नु भएको कुराहरू हामी पाउँदछौँ। र त्यस्तै गरिकन पहिलो पोइन्टको दोस्रो खण्डमा हामीले के बुझ्नु पर्दछ भने तिनीहरू सबै एउटै सहमतिमा थिए। प्रियजनहरू, प्रार्थना गरेर मात्रै हुँदैन, सबै एउटै सहमतिमा हुनुपर्छ, सबै एकतामा हुनुपर्छ। प्रार्थना र एकतामा परमेश्वरले शक्ति थपिदिनुहुन्छ। प्रियजनहरू, तपाईँ हामी प्रार्थना मात्रै गरेर एक आपसमा मन मुटाव छ भनेदेखि के हुँदछ त भन्दाखेरि त्यहाँनिर परमेश्वरले इच्छा गर्नुहुन्न। त्यसैले गर्दा हामीहरू प्रार्थनाको साथसाथै एकदमै सहमतिमा आउनुपर्दछ, एकतामा आउनुपर्दछ, मन मुटावमा होइन, अनि त्यस्तो फाटोमा होइन, तर एकतामा आउनुपर्छ। प्रियजनहरू, तिनीहरू त्यहाँ एकतामा थिए, त्यसैले प्रार्थना गर्दै थिए एकतामा रहेर। त्यसैले प्राय परमेश्वरका जनहरू सबै एकतामा सहमतिमा छन् भन्ने तथ्य हामीले विशेष गरेर बुझ्नु पर्दछ। यदि काहीँ यही प्रार्थना र एकतामा छन् मानिसहरू, परमेश्वरका जनहरू जो पवित्र जनहरू छन्, तिनीहरू छन् भने विशेष गरेर चिन्ह वा आश्चर्य कर्म या पवित्र आत्माको शक्तिको ठुलो प्रदर्शन हो त्यो। किनभनेदेखि प्रियजनहरू, किनभनेदेखि हामीहरू कतिजना मानिसहरू प्रार्थना गर्दा निको भयो भनेदेखि हामी भन्छौँ यो चाहिँ ठुलो आश्चर्य कर्म भयो। तर भाइ प्रियजनहरू, त्यो भन्दा पनि ठुलो आश्चर्य कर्म के हो त भन्दा तपाईँ हामी एकतामा रहेर प्रार्थना गर्नु परमेश्वरको उपस्थितिको प्रदर्शन हो। प्रियजनहरू, उपस्थितिको प्रदर्शन हो। तपाईँ हामी एकतामा रहेका छैनौँ। मण्डलीमा हजारौँ मानिसहरू थिए, त्यो बेलामा हजारौँ मानिसहरू एकतामा रहेका थिए, परमेश्वरको डरमा रहेका थिए, परमेश्वरमा आदर रहेका थिए। मैले गल्ती गर्छु कि हननिया र सफिरा जस्तो भनेर उनीहरू सजग भएका थिए। उनीहरू एकै मनका भएका थिए। यसरी एकै मनका भएर प्रार्थना गर्नु पनि एउटा के हो त भन्दा पवित्र आत्माको शक्तिको प्रदर्शन हो। अनि जुन ठाउँमा चाहिँ के भनेदेखि पवित्र आत्मा छ भन्छौँ तर मानिसहरूमा मण्डलीमा एकता छैन भने त्यहाँ पवित्र आत्मा होइन तर फुट ल्याउने आत्माले काम गरिराखेको छ भनेर बुझ्नु पर्छ प्रियजनहरू। त्यसकारण मण्डली भनेको एकतामा आउने मण्डली हो। मण्डली भनेको परमेश्वरका पवित्र आत्माले काम गर्ने मण्डली हो। त्यसकारण त्यस ठाउँमा हामी एकतामा आउनु पर्दछ। सबैले पवित्र आत्मामा नै झुकाव राख्नु पर्दछ। परमेश्वरमा नै हामी डर राख्नु पर्दछ। परमेश्वरमा हामी आदर राख्नु पर्दछ। हाम्रो स्वार्थी हृदय, जिद्दी दिमाग कुनै पनि पहाड सार्न भन्दा गाह्रो हुन्छ। तपाईँको स्वार्थी हृदय छ, तपाईँको जिद्दी दिमाग छ, तपाईँको हृदय एकदम घमण्डी छ भने त्यो घमण्डी हृदयलाई एउटा टेबलबाट अर्को टेबलमा सार्नु भनेको मतलब के हो? एउटा पहाडलाई अर्को उहाँ त के भन्छ भनेदेखि समुद्रमा लगेर बोकेर लगेर फाल्नु जत्तिकै गाह्रो हो। एउटा दिमाग, तपाईँको मण्डलीमा कतिवटा दिमागहरू होला, त्यो दिमागलाई, त्यो घमण्डी जिद्दी स्वार्थी हृदयलाई अनि त्यो चाहिँ निस्वार्थी जिद्दी नहुने नम्रतामा परिवर्तन गर्नु यति गाह्रो छ कि पहाडलाई सार्नु जस्तो भन्दा पनि गाह्रो छ। त्यस कारणले हामीले एकदमै धेरै प्रार्थना गर्नुपर्दछ, एकतामा रहेर प्रार्थना गर्नुपर्दछ। अनि त्यसरी गरेको प्रार्थनाद्वारा परमेश्वरको आत्माले शक्ति दिनुहुन्छ अनि त्यो शक्तिद्वारा चिन्हहरू देखा पर्दछ प्रियजनहरू। त्यस्तै काम उनीहरूले पनि गर्दथे प्रियजनहरू। त्यस्तै गरिकन त्यहाँ चाहिँ के हुँदै थियो त भन्दाखेरि हामी पहिलो पोइन्टमा हामीले हेर्दै थियौँ नि, चमत्कार र एकता मार्फत देखिएको कुरा। चमत्कार चाहिँ के मार्फत देखिएको रे? चमत्कार र एकता मार्फत देखिएको के? शक्ति के मार्फत देखियो? चमत्कार र एकता मार्फत। चमत्कार र एकता भनेको प्रार्थना, प्रार्थनाबाट सुरु भएको, अनि प्रार्थना गर्दा एकता, अनि त्यो एकता भएको हुनु जरुरी छ। त्यसैले चमत्कार र प्रार्थनाद्वारा शक्ति देखिएको कुराहरूलाई हामी तेस्रो कुराहरूले कसरी प्रमाणित गर्न सक्छौँ? पहिलो पोइन्टको तेस्रो खण्डले भने प्रेरितहरूका हातद्वारा चमत्कार गरियो। यस्तो देखिन्छ कि परमेश्वरले यी चमत्कारी कामहरू प्रेरितहरूको हातबाट गर्न रोज्नुभयो, मुख्यतया अरूद्वारा होइन। तैपनि कुन हातले चमत्कार ल्याउने भनेर परमेश्वरले बुद्धिमानीपूर्वक छान्नुहुन्छ। प्रेरितहरूको हात मार्फत यो गर्न उहाँले उद्देश्य राख्नु भएको थियो। त्यो बेलामा चाहिँ के थियो त भन्दाखेरि परमेश्वरले यस्तो उद्देश्य राख्नु भएको थियो, यसरी परमेश्वरले प्रेरितहरूलाई चलाउनु भएको थियो कि उहाँले आफ्नै प्रतिनिधिको रूपमा देखाउनको लागि परमेश्वरले चलाउनु भएको थियो। परमेश्वरले त्यहाँ देखाउनु भएको अनुसार प्रेरितहरू यानि कि विशेष गरेर पत्रुसद्वारा जुन प्रकारका कामहरू, चमत्कारका कामहरू भए, अनि यस्तो चमत्कारका कामहरू गर्नको लागि परमेश्वरले कसलाई छान्नुहुन्छ भन्ने कुरा उहाँले नै छान्नुहुने कुराहरू हो, हामीले छान्न सक्दैनौँ। त्यसकारण तपाईँलाई पनि परमेश्वरले के वरदान दिनुहुन्छ, कसरी प्रयोग गर्ने हो, तपाईँले छान्ने होइन, परमेश्वरले नै छान्ने हो। त्यसकारणले गर्दा हामी परमेश्वरमा नै के गर्छौँ, मलाई चलाउनुहोस् प्रभु, कसरी चलाउनु पर्छ, मलाई चलाउनुहोस् भनेर हामी प्रार्थना गर्नु पर्दछ परमेश्वरमा। अनि परमेश्वरले तपाईँलाई उहाँको महिमाको लागि जसरी प्रेरितहरूद्वारा चमत्कारका कामहरू गर्नुभयो, त्यस्तै चमत्कारका कामहरू तपाईँद्वारा पनि गर्नुहुनेछ। त्यस्तै चमत्कारका कामहरू चाहिँ कहाँ देखिएको थियो? मानिसहरू चाहिँ के भनेदेखि पहिलो पोइन्टको चौथो खण्डले भन्छ सलोमनको दलानमा तिनीहरू जम्मा हुँदथे। सलोमनको दलान भन्नाले के हो त भन्दा सलोमनको दलानमा एउटा विशाल कम्पाउन्ड थियो। निसन्देह रूपमा प्रारम्भिक इसाईहरू के गर्थे त भन्दा जुन ठाउँमा ठुलो ठाउँ छ त्यो मन्दिर परिसर अर्थात् सलोमनको दलानको एउटा विशेष क्षेत्रमा सबैका लागि खुल्ला थियो, खुल्ला चौर थियो, खुल्ला ठाउँ थियो, त्यसैलाई त सलोमनको दलान भन्दथे। त्यहाँ मानिसहरू जम्मा हुने गर्दथे। तपाईँले हेर्नुहोस्, यो अब सलोमनको दलान कत्रो थियो भन्ने कुरा त धेरै ठुलो थियो भन्ने कुरा हामीहरू यहाँ अनुमान गर्न सक्छौँ। किनभने पेन्टिकोस्टमादेखि लिएर अहिलेसम्म मानिसहरूको संख्या बढेको बढै थियो, मानिसहरू विश्वास गर्नेको संख्या बढेको बढै थियो। तिनीहरू चाहिँ सलोमनको दलान भनेर हामी सानो स्थान, सानो ठाउँ विचार गर्छौँ, तर ठुलो एउटा चाहिँ के भनेदेखि ओपन एरिया नै भएको हुन पर्दछ प्रियजनहरू। त्यहाँ उनीहरू जम्मा हुँदथे। त्यसैले गर्दाखेरि यहाँ के भन्ने गरिएको छ भने सलोमनको दलानमा नियमित जम्मा हुने।
गर्दथे। सलोमनको दलानमा के गर्थे? एक साथ जम्मा हुने गर्दथे अथवा भएका थिए भन्नाले यहाँनिर हामीले हेर्ने हो भने हुने गर्दथे। यो नियमित रूपमा सलोमनको दलानमा जम्मा हुने गर्दथे प्रियजनहरू। उनीहरूले चाहिँ के गर्थे? एकदमै परमेश्वरलाई खोजिराखेको कारणले गर्दा दिनदिनै जम्मा गर्दथे। त्यस्तै आज हाम्रो सलोमनको दलान कहाँ छ त भन्दाखेरि मण्डलीमा सलोमनको दलान, मण्डलीलाई मान्नुहोस्, अहिले जुमलाई मान्नुहोस्, हामीहरू कति रिक्वेस्ट गर्छौँ, त्यहाँ पनि कति मानिसहरूलाई रिक्वेस्ट नगरिकन आउ खुर्र आएर चाहिँ परमेश्वरको आराधना गर्थे, वचन सुन्थे। तर चाहिँ आज हामीले धेरै मानिसहरूलाई रिक्वेस्ट गर्नुपर्दछ, धेरै मानिसहरूलाई रिक्वेस्ट गर्नुपर्दछ, सलोमनको दलानमा जाउँ, सलोमनको दलानमा जाउँ, आराधना गर्न जाउँ भनेर धेरै हामीले रिक्वेस्ट गर्नुपर्दछ। मानिलियो यो हाम्रै बिजनेस जस्तो, तर वास्तवमा होइन प्रियजनहरू हो, यो हाम्रो बिजनेस होइन, यो परमेश्वरको राज्य विस्तार गर्ने बिजनेस हो। परमेश्वरको राज्य विस्तार गर्नको लागि जति हामीलाई बोलाइएको छ त्यति हरेक व्यक्तिलाई बोलाइएको हुन्छ प्रियजनहरू। त्यस कारणले तिनीहरू जसरी सलोमनको दलानमा एक भएर एक साथ जम्मा हुँदथे, एकै समयमा आउँदथे, त्यसले गर्दाखेरि के हुन्थ्यो त भन्दा परमेश्वरको शक्ति त्यहाँ देखा पर्दथ्यो। त्यसकारण परमेश्वर शक्ति देखा पर्नको लागि एक साथ जम्मा हुनुपर्दछ प्रियजनहरू, अनि मात्रै परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। त्यस्तै गरी दोस्रो पोइन्टमा हामी जाँदछौँ। दोस्रो पोइन्ट चाहिँ 13 पददेखि 14 पदलाई लिएको छ। दोस्रो पोइन्टले भन्दछ मण्डलीको प्रतिष्ठा र वृद्धि, मण्डलीको प्रतिष्ठा र वृद्धि। अनि यहाँनिर 13 र 14 पदले यसरी भन्दछ, तर अरूहरूमध्ये कसैले पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन झन थपिन लाग्यो। प्रियजनहरू, यो अचम्मको कुरा हामी देख्दछौँ प्रियजनहरू कि जसरी चाहिँ के भनेदेखि हननिया र सफिरा जसरी त्यही भुतुक्कै मरेका थिए, त्यस्तो ठाउँमा त मान्छे भागरे भाग हुनुपर्ने थियो, त्यस्तो ठाउँमा त जानुहुन्न है, हामी पनि मरिन्छ क्या भएर हामी भन्थ्यौँ होला, तर त्यसको त्यहाँ भएन, किनभने त्यसको उल्टो भयो। मानिसहरू आएको आइथिए, थपिएको थपियै थिए, मानिसहरू प्रभुमा समर्पित भइराखेका थिए। त्यसैले गर्दा मण्डलीको प्रतिष्ठा बढिराखेको थियो अनि मानिसहरूको सङ्ख्यामा वृद्धि भइराखेको थियो भन्ने कुराले यो पोइन्टले बताउँदछ। यो दोस्रो पोइन्टको पहिलो खण्डले के बताउँदछ? पहिलो शिक्षा यसले के दिन्छ त भन्दा प्रेरितलाई भेट्न हिम्मत नभएको। हेर्नुहोस् त, प्रेरितलाई भेट्न हिम्मत नभएको। यो चाहिँ कुराहरू के छ भने कोरियन चर्चहरूमा पनि हामी देख्छौँ कि उनीहरूले त्यहाँको सिनियर पास्टरलाई भेट्नलाई हिम्मत हुँदैन। यानि कि सिनियर पास्टर यति हुन्छ कि त्यहाँ चाहिँ सिनियर खानेकुराहरू टेबलमा छ, सिनियर पास्टर भने सिनियर पास्टर छैन भने अरू यसो गफ गरेर बस्छन्, सिनियर पास्टर आएर बसेपछि कोही पनि त्यहाँ बोल्दैन, यानि कि उहाँतिर नै उहाँ झुकाव राखेको हुन्छ। अनि भनेको मतलब खाना खाँदाखेरि पनि उहाँ सिनियर पास्टरले प्रार्थना गरिसकेपछि सिनियर पास्टरले नै पहिलो गाँस नगाएसम्म अरूले खाँदैनन्। यो चाहिँ कहाँबाट शिक्षा उनीहरूले सिके त भन्दा प्रेरितहरूलाई भेट्न हिम्मतै नभएको त्यहाँ, अथवा पत्रुसलाई भेट्न हिम्मत नभएको। मानिसहरूले पत्रुससँग डाइरेक्ट कुरा गर्न चाहिँ हिम्मत गर्न छोडिसकेका थिए। उनीहरू पत्रुसको अगाडि जानको लागि न केही मेरो भित्रको हृदयको कुरो केही हुने हो कि देखाइदिने हो कि भनिदिने हो कि केही समस्या हुने हो कि, उनीहरू डराउँथे, आफ्नो पापदेखि डराउँथे, पत्रुसदेखि होइन, आफूले गरेको पाप केही छ भने डराउँदथे र उनीहरू हिम्मत गर्दैनथे। र जो कोही पत्रुसको अगाडि पुग्नलाई पनि हिम्मत नगरेको कुराहरू हामी पाउँदछौँ। कोही पनि उनीहरूसँग सामेल हुन हिम्मत गर्दैनथे, बल्ल बल्ल जाँदथे, जानु आवश्यक पर्यो भने मात्रै जाँदथे प्रियजनहरू। अनि किन त भन्दा अत्यन्तै धेरै आदर गरेको कारणले गर्दा। अति धेरै आदर भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यसरी भेट्नलाई, अर्थ बिना भेट्नलाई, जानलाई मानिसहरूले हिम्मत गर्दैनन्। त्यस्तै क्रिस्चियनहरूको समुदायको निष्ठाको लागि यो एक अद्भुत प्रतिष्ठा थियो प्रियजनहरू। र सबैले थाहा हुन जरुरी छ कि येशूको अनुयायी हुन गम्भीर कुरा हो। हननिया र सफरियाको घटनाले आकस्मिक प्रतिबद्धताको स्तर चाहिँ घटाएको अवस्था चाहिँ थियो। भन्नुको मतलब के भने त्यहाँ त्यसरी हननिया र सफिराले जुन प्रकारको सम्पत्ति मण्डलीमा ल्याएर दिए, त्यो मण्डलीमा ल्याएर दिए, तर पनि उनीहरू मरे। भन्नुको मतलब अरू मानिसहरूले जसरी वार वार्ती सामानहरू ल्याइराखेका थिए, अब मानिसहरूले ल्याउनमा सजग हुन थाले। मेरो मन सफा छ र म लाँदैछु भनेर आफूले आफूलाई नै प्रश्न गर्न थाले। त्यस कारणले गर्दा पहिला जसरी वारवार्ती ल्याउने जुन प्रकारको भेटी थियो त्यसको स्तर घटाएको थियो, त्यो ल्याउने काम कम भएको थियो। किनभने मानिस डराउँदै थिए, वारवारी ल्याउनलाई ला लग्देऊ न त, त्यसले पनि लगेको छ म पनि लग्छु भन्ने किसिमको देखासिखीले लगेको कुरा चाहिँ यहाँ चाहिँ स्वीकार्य हुँदैन, खतरनाक हुन सक्छ भनेर मानिसहरूले ल्याउने कुरामा पनि सजग भएका थिए प्रियजनहरू। त्यसैले गर्दा त्यो ल्याउने जुन प्रतिबद्धता छ, प्रतिबद्धताको स्तरलाई घटाएको थियो। अर्थात् धेरै मानिसहरू आर्थिक दान दिनको लागि गरिएको आफ्नो प्रतिबद्धतामा केही कमी हुन आएमा हननिया र सफिरा जस्तै नियति हुन्छ कि भनी मानिसहरू डराउँदथे प्रियजनहरू। त्यस्तै आज पनि हामीहरू यो कति असल कुरा हो, मण्डलीमा सामग्री मात्रै ल्याएर कोही मान्छे ठुलो हुँदैन, मण्डलीमा भेटी मात्रै दान मात्रै दिएर पैसा मात्रै खन्याएर मण्डली बनाइदिएर मात्रै कोही मान्छे पवित्र हुन सक्दैन। तर उसको आफ्नो पवित्रताको हृदयबाट दिएको छ कि छैन, परमेश्वरमा साँच्चै नै हाबिलले जस्तो दिएको जस्तो भेटी दिएको छ कि छैन, न त कैनले जस्तो दिएको भेटी दिएको छ भने डराउनु पर्छ प्रियजनहरू। त्यसैले परमेश्वरको वचनले भन्छ दिनुभन्दा अगाडि तिम्रो हृदय सफा गर अनि मात्रै देऊ। किनभने मण्डलीमा पैसाको खाँचो होइन प्रियजनहरू। किन चाहियो मण्डलीमा पैसा? किन चाहियो मण्डलीलाई के गर्नु पर्दछ र परमेश्वरलाई के गर्न त पर्दछ र त्यो पैसा? तर परमेश्वरले त्यो भेटीबाट परमेश्वरले उसको हृदय हेर्नुहुन्छ। हेर्नुहोस् त, त्यहाँ हननिया र सफिराको पैसाको के महत्व, तर उनीहरूको ज्यानै गयो। परमेश्वरले के हेर्नु भएको थियो त? त्यो पैसाको कारणबाट दियाबलसको आत्मा भित्र छिरिराखेको थियो। अनि के यो पैसा पैसा होइन, दियाबलसको आत्माबाट ल्याएको पैसा पैसा हो? के त्यो नोट चल्दैन? चल्छ। तर त्यसले के बिउ रोपिराखेको छ त भन्दाखेरि खराबको बिउ रोपिराखेको छ। त्यसले खराबी हृदयबाट मण्डलीमा भेटी ल्याइराखेको छ। त्यसकारण तपाईँ यदि हृदय सफा हुन सक्दैन भने मण्डलीमा दशांश नदिनुहोस्, किनभनेदेखि त्यो खराब हृदयले दिएको दशांशले मण्डलीमा खराबी ल्याउन सक्दछ। अनि यो कुरा उनीहरू डराउँदथे, त्यसैले गर्दाखेरि त्यो ल्याउने काम चाहिँ कम भएको थियो प्रियजनहरू। त्यस्तै गरी दोस्रो पोइन्टको दोस्रो खण्डले भन्छ विश्वासीहरू प्रभुमा बढ्दै गए। विश्वासीहरू के गर्दै गए? प्रभुमा बढ्दै गए। यसबाट हामी के बुझ्दछौँ त भन्दा एकातिर हामीले हेऱ्यौँ भने मानिसहरू डराइरहेका थिए भेटी ल्याउनलाई, मानिसहरू डराइरहेका थिए अब जसरी पहिला बर्नबासले ल्याएको जस्तो ल्याउनलाई, हननिया र सफिराको जस्तो पो हुन्छ कि मलाई भनेर मानिसहरू एकातिर डराइराखेका थिए भने अब त्यो डराएर मानिसहरू चाहिँ मण्डली नै आउन छोड्नु नि त, मण्डली नै आउन बन्द भयो हुनु नि त, त्यो भएन प्रियजनहरू। यहाँ चाहिँ के भयो त भन्दाखेरि विश्वासीहरू प्रभुमा बढ्दै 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 गए। किन त? तिनीहरू जति डराए तापनि मण्डलीमा त्यो के भन्दा भेटीहरू ल्याउने कम भए तापनि, प्रतिबद्धता कमी भए तापनि, अनि तैपनि के भयो त? मण्डली वृद्धि हुँदै गयो। मण्डलीलाई ख्रिस्टियन मण्डली मानिसहरूलाई ख्रिस्टियन हुन गम्भीर कुरा हो भने थाहा पाए तापनि परमेश्वरको आत्मा शक्तिको साथ चलिरह्यो र प्रभुमा बढ्दो रूपमा थपिरह्यो। प्रियजनहरू, मानिसहरू थपिरहे, मानिसहरूले सोचिरहे, विचार गरिरहे कि यहाँ त साँच्चै नै त्यो हननिया र सफिराले गरे जस्तो गल्ती हामीले गरेनौँ भने त केही पनि नहुँदो रहेछ, आशिषै आशिष आउने रहेछ, त्यसकारण हामी गल्ती नगरौँ, जाउँ, हामी जाउँ भनेर मानिसहरू त्यसरी आउन लागे। र यसको काम के भन्दा परमेश्वरको आत्माले यसरी मानिसहरूमा चाहिँ होभरिङ गरिरहनु भएको थियो। जसरी उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो, त्यस्तै गरी त्यहाँ पनि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको जस्तै मानिसहरूमाथि परिभ्रमण गरिरहनु भएको थियो, मानिसलाई बोलाइरहनु भएको थियो, उत्साह दिनुभएको थियो। त्यसैले गर्दाखेरि त्यहाँ पवित्र आत्माको काम एकदमै शक्तिशाली रूपमा देखेको हामी पाउँदछौँ र मानिसहरू त्यहाँ प्रशस्त मात्रामा थपिएको थपिए थिए। नयाँ विश्वासीहरू थपिएका थिए। कहाँ थपिएका थिए त प्रियजनहरू? तपाईँले विचार गर्नुहोला, चर्चमा थपिएका थिए, मण्डलीमा थपिएका थिए, अथवा त्यो प्रार्थनाको आन्दोलनमा अथवा प्रार्थनाको माहौलमा थपिएका थिए, रिभाइभलमा थपिएका थिए? त्यो होइन प्रियजनहरू, परमेश्वरमा थपिएका थिए। हालेलुया। प्रभुमा थपिनु चर्चमा थपिनु जस्तो होइन। चर्चमा थपिनु भनेको मान्छेको भिड बढ्नु हो, आन्दोलनमा थपिनु भनेको मान्छेको भिड बढ्नु हो। परमेश्वरमा थपिनु भनेको परमेश्वरमा विश्वास गर्ने आत्मा बढ्नु हो। प्रियजनहरू, चर्चमा हरेक प्रकारका मानिसहरू हुन्छन्, चाहे वो क्रिस्चियन होस् नन क्रिस्चियन होस्, सबैको लागि के हुन्छ, ढोका खुल्ला हुन्छ। तर परमेश्वरमा मानिसहरू थपिनु भनेको मतलब के हो त भन्दाखेरि चर्चमा थपिनु मात्र होइन, अथवा चर्चमा थपिएका मानिसहरू यस्ता थिए ऊ साँच्चै नै खोजेर आएका थिए प्रियजनहरू। आज मानिसहरू के गर्छन् मण्डलीमा? केही पाउँछ कि भनेर आउँछन्। उनीहरू केमा थपिएका हुन्छन्? केही पाउने कुराहरूमा थपिएका हुन्छन्। कोही मानिसहरू के गर्छन् त भन्दा यहाँ चाहिँ के के राम्रो राम्रो कुराहरू देख्न सकिन्छ, नाच पनि हुन्छ, खाना पनि खान्छ, खाना पाउँछ भनेर आउँछन्। केमा थपिएका छन्? एकजना दुईजना मान्छे आयो, यहाँ चाहिँ हरेक हप्ता सङ्गतिको बेलामा मजाले मिठो मिठो मासु र भात पनि खुवाउँदो रहेछ भनेर थाहा पायो। थाहा पाइसके उसले आफ्नो साथीलाई ल्यायो। अर्को हप्ता दुईजनाको सट्टा चारजना भए। केमा थपियो तिनीहरू? परमेश्वरमा थपियो कि खानाको भान्सामा थपियो? अनि यो कुरा हामीले विचार गर्नुपर्छ प्रियजनहरू। अनि कोही मान्छेले चर्चमा गाएको गीतहरू राम्रो लाग्छ, अनि उसले आफ्नो साथीलाई बोलाउँछ। केमा थपियो? गीत सुन्नमा थपियो प्रियजनहरू, परमेश्वरमा थपिएको होइन। त्यसैले कोही मानिसहरू जो जो मानिसहरू चर्चमा आएका छन् उनीहरू परमेश्वरमा थपिएको भनेर हामीले बुझ्न हुँदैन। तर उसले कहिले खानामा मन परेर आएको थपिएको हुन्छ, भान्साको लाइनमा थपिन आएको हुन्छ हुनसक्छ, गीत सुन्नेको भिडमा थपिन आएको हुनसक्छ, अथवा केही पाइन्छ कि भनेर आशा गर्ने लाइनमा थपिन आएको हुनसक्छ। तर त्यहाँ त्यस्तो केही होइन प्रियजनहरू, ती प्रभुमा थपिन आएका थिए प्रियजनहरू। त्यसकारण हामीहरू पनि यहाँ विचार गर्नुपर्दछ, के तपाईँ र म पनि मण्डलीमा जान्छु भनेपछि केमा थपिन गएको हुँ? म खानामा थपिन गएको हुँ कि के रमाइलो कुरा हेर्नमा थपिन गएको हुँ कि अथवा कुन कुरामा थपिन गएको हुँ, अथवा म परमेश्वरमै थपिन गएको हुँ, केमा थपिन गएको हुँ? आज हामीले आफूले आफूलाई चिन्नुपर्छ प्रियजनहरू। त्यहाँनिर तिनीहरू के थिए? भिडमा थपिएका थिए भनेर हामीले भन्दछौँ, तर त्यो भिड केमा थपिएको थियो त? त्यो भिड चाहिँ प्रभुमा थपिएको थियो। यसको मतलब परमेश्वरमा उनीहरू समर्पित थिए, परमेश्वरमा तृषित थिए प्रियजनहरू। पुरुष र महिला दुवैको भिड थपिएको अवस्थाले हननिया र सफिरासँग जोडिएको मण्डलीको सफाई जुन गरिएको थियो, अथवा मण्डलीमा जुन कारबाही गरिएको थियो, जुन खतरनाक कारबाही परमेश्वर स्वयंले गर्नुभएको थियो, त्यो कारबाही जुन प्रकारको एउटा मृत्युसँग जोडिएको कुरा थियो, त्यो देखेर मानिसहरू डराउनु पर्ने कुरामा त्यस्तो किसिमको सफाई चाहिँ खतरनाक प्रकारको सफाई देखेर मानिसहरूमा चाहिँ के भनेदेखि घट्नु पर्ने थियो, तर यसले कुनै पनि क्षति पुर्याएन प्रियजनहरू। त्यसकारण तपाईँहरू पनि आफ्नो मण्डलीमा यस्ता हननिया र सफिराको आत्मालाई बोकेर अनि त्यस्तै दियाबलससँग पार्टनरसिप गरेर आउने मानिसहरूलाई तपाईँहरूले अझ अनुग्रह गर्नुहोस्। यहाँ त त्यो अनुग्रह पनि पाएन हननिया र सफिराले। तपाईँ अनुग्रह गर्नुपर्दछ, 1 2 3 चोटि सम्झाउनुपर्छ, चौथो चोटिमा उसलाई मण्डलीबाट नै एक्सपेल गर्नुपर्दछ, मण्डलीबाट नै हटाउनु पर्दछ। किनभने त्यो हो दियाबलसको पार्टनरको काम मण्डलीमा हुन सक्दैन। यदि तपाईँले त्यसो गर्नुभयो भने प्रियजनहरू मण्डली खाली हुन्छ कि भन्ने नसोच्नुहोस्, मण्डली खाली हुन्छ कि भन्ने नसोच्नुहोस्। जसरी यहाँ हननिया र सफिरालाई जसरी सफाई गरियो, यानि कि त्यहाँ कारबाही गरियो, त्यो देखेर मानिसहरू डराउनु पर्थ्यो, नआउनु पर्थ्यो नि, तर मानिसहरू आए, मानिसहरू झन् धेरै आए। यसको अर्थ पापलाई इन्कार गर्दा मण्डलीमा आत्मा थपिने क्रम बन्द हुने होइन रहेछ। यसको मतलब त्यहाँ परमेश्वरको आत्मालाई काम गर्न दिने हामीहरूको यो त्यो के भन्नु त प्रतिबद्धता हुनु पर्दो रहेछ प्रियजनहरू। त्यसै कारणले दोस्रो पोइन्टमा हामीले के बुझ्यौँ त भन्दा मण्डलीमा प्रतिष्ठा बढ्यो, मण्डलीमा वृद्धि बढ्यो। त्यस्तो किसिमको मण्डलीमा जुन प्रकारको कारबाही, जुन प्रकारको जो सफाया, जुन प्रकारले चाहिँ त्यस्तो दियाबलसको पार्टनरहरूलाई कुनै पनि प्रकारको त्यहाँ चाहिँ स्थान छैन भन्ने किसिमको एउटा व्यवहारले गर्दा मानिसहरू चाहिँ के भए त भन्दाखेरि वृद्धि भए। कस्ता मानिस वृद्धि भए त भन्दा खानेकुराहरू त्यहाँ प्रशस्त पाउँथ्यो, खानाको लाइनमा वृद्धि भएको होइन प्रियजनहरू। त्यहाँ चाहिँ के भनेदेखि विभिन्न प्रकारका देश, ती विभिन्न देशका मानिसहरू आउँथे, ती विभिन्न देशका मानिसहरू आएकोमा वृद्धि भएको होइन प्रियजनहरू। हाम्रो देशमा चाहिँ बाहिर बाहिर देशका मानिसहरू आएर एउटा मण्डलीमा कार्यक्रम गर्यो भने धेरै मानिसहरू आउँदछन् तिनीहरूलाई भेट्नलाई अनि उनीहरूलाई चिनजान गर्नलाई अनि उनीहरूसँग केही पाइन्छ कि भनेर सोध्नलाई प्रियजनहरू हो। त्यसरी उनीहरू आएका होइनन् प्रियजनहरू। उनीहरू त केमा आएका त भन्दाखेरि साँच्चै नै उनीहरू प्रभुमा वृद्धि हुनलाई आएका हुन्, तृषित हुनलाई आएका हुन्। त्यसै कारण हामीले जहिले पनि मण्डलीमा सूचना गर्नुपर्छ, जसले दिया हामी पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। पश्चाताप नै ठुलो एउटा चाहिँ ढोका खोल्ने, परमेश्वरमा भित्र पस्नको लागि ढोका खोल्ने एउटा ठुलो चाहिँ के भनेदेखि साँचो हो। त्यो साँचो छैन भने ढोका खुल्दैन। पश्चातापको ढोका छैन त पश्चातापको ताला चाबी साँचो तपाईसँग छैन भने ढोका खोल्न तपाईँ सक्नुहुन्न, परमेश्वरमा पस्न सक्नुहुन्न। त्यसै कारण यो कुराले गर्दा मण्डलीमा पश्चाताप धेरैभन्दा धेरै गराउनु पर्दछ। तपाईँहरूले गरेको पाप त्यागिहाल्नुहोस्, तुरुन्तै त्याग्नुहोस्। हननिया र सफिरालाई सम्झनुहोस् भनेर हामीले बारम्बार बारम्बार चुनौती दिनुपर्छ, बारम्बार सूचना दिनुपर्छ, बारम्बार सम्झाउनुपर्छ आफ्नो मण्डलीमा, ताकि मानिसहरू त्यहाँ कुनै किसिमको अर्को कुनै काममा थपिन नआएका हुन्। त्यहाँ थपिन कोही मान्छे थपिन, कोही मान्छे चाहिँ केमा पनि थपिन आएका हुन्छन् भनेदेखि कोही मान्छे चाहिँ मण्डलीको दिदीबहिनीसँग प्रेममा परेका हुन्छन् बाहिरको मान्छे, अनि त्यो दिदीबहिनीले मसँग प्रेम गर्न त बप्तिस्मा लिनुपर्छ भनेदेखि हुन्छन्, अनि त्यसरी चर्च आउनुपर्छ भनेदेखि हुन्छन्, अनि अब हो त्यहाँ थपिन आउँछ। केमा थपिन आयो? परमेश्वरमा थपिन आएको होइन, त्यहाँ त के भनेदेखि दियाबलसको पार्टनरसिपमा थपिन आएको हुन्छ। त्यस कारणले गर्दा सबै त त्यस्तो हुँदैनन्, तर त्यस्तो हुनेहरूदेखि होसियारी हुनपर्छ प्रियजनहरू। त्यस कारणले गर्दा आज हामीले मण्डलीलाई सफाई, मण्डलीलाई रिभाइभल गर्नु भनेको कुनै किसिमको नाचगानको कुरा होइन। हामीहरूले मण्डलीलाई रिभाइभल भनेको त्यस्तो किसिमको पश्चाताप गर्न नसक्ने मानिसहरूलाई पश्चाताप गर्न सिकाउने, अनि पश्चातापै गर्नै नमान्ने त्यस्तो छ भने दियाबलसको पार्टनर हो भनेदेखि त्यस्तै व्यवहार गर्छ भनेदेखि हामीले मण्डलीमा निर्मम भएर त्यस्तोसँग व्यवहार गर्नु पर्दछ प्रियजनहरू। किनभने परमेश्वरको मण्डलीलाई पवित्र रूपमा हिँडाउने आज सबै मण्डलीको अगुवाहरूको जिम्मेवारी रहेको छ। यस्तै गरिकन तेस्रो पोइन्टमा हामी हेर्दैछौँ। तेस्रो पोइन्ट 15 देखि 16 पदबाट लिएको छ। तेस्रो पोइन्टको 15 देखि 16 पदमा यस्तो भनिएको छ, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिमारीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिमारीहरू र अशुद्ध आत्माले सताइएकाहरू लिएर आउँथे, ती सबै निको हुन्थे। प्रियजनहरू, परमेश्वरको वचनबाट सबैलाई आशिष मिलेको होस्। तेस्रो पोइन्टमा के भन्दैछ? 15 देखि 16 पदमा के भन्दैछ त भन्दाखेरि प्रारम्भिक क्रिस्चियनहरूका बीचमा चमत्कारहरूको अपेक्षा, प्रारम्भिक क्रिस्चियनहरूका बीचमा चमत्कारहरूको अपेक्षा। अर्थात् यहाँ मानिसहरूले, कहाँका मानिसहरूले, गल्ली गल्लीका मानिसहरूले, मण्डलीभित्रका मानिसहरूले त्यो हननिया र सफिराको कुरा सुने र उनीहरू त सजग भएका छन्, विश्वास पनि भएको छ। त्यति मात्र होइन, सहरका त्यो ठाउँबाट बाहिर गल्ली गल्लीका मानिसहरूमा पनि त्यो किसिमको एकदमै एकदमै प्रचार भइसकेको छ। अनि त्यहाँका मानिसहरू बिमारीहरू सडक सडकमा बाट ल्याउँथे, अनि त्यहाँभित्र सलोमनको दलानमा नअटेको कारणले सडक सडकमा बिमारीहरूलाई ल्याइदिन्थे, सडक सडकमा नै राखिदिन्थे। कतै पत्रुस यही बाटोबाट हिँड्दाखेरि उसको छाया पर्छ भने मेरो मान्छे निको हुन्छ भनेर उनीहरूले विचार गर्छे। अनि पत्रुसले छोस् भन्ने त के, पत्रुसको छाया मात्रै परे पनि हुन्थ्यो, मलाई निको हुन्थ्यो, मेरो मान्छेलाई निको हुन्थ्यो भन्ने उनीहरूले के गर्थे, आशा गर्थे। यति धेरै शक्ति त्यहाँ फैलिएको थियो परमेश्वरको। यरूशलेमका त्यति मात्रै होइन, त्यहाँ चाहिँ गल्ली गल्लीका मानिसहरू मात्रै होइन, यरूशलेमका वरिपरिका सहरहरूबाट समेत धेरै मानिसहरू, बिमारी मानिसहरू, अशुद्ध आत्माले सताइएको मानिसहरू पनि लिएर आउँथे। अनि त्यहाँ के हुन्थ्यो, सबै निको भएर जान्थे। प्रियजनहरू, त्यहाँ शब्द प्रयोग गरिएको छ, सबै निको भएर जान्थे, सबै नै निको भएर जान्थे। त्यहाँ कति ठुलो शक्तिशाली काम भएको थियो होला। आज किन त्यो शक्तिशाली धेरै काम भयो त्यहाँ, परमेश्वरले किन त्यस्तो गर्नुभयो? त्यस्तै आज हाम्रो मनमा पनि एकदमै परमेश्वरमा विश्वासमा एकदमै गहिरिएर जानुपर्दछ। कुनै शङ्का हुनु हुँदैन। परमेश्वरका आत्मासँग हामी के गर्नुपर्दछ, समर्पित हुनुपर्दछ, उहाँलाई नै बोलाउनु पर्दछ, उहाँकै वचनमा आज हामी गहिरिनु पर्दछ, उहाँकै विश्वासमा आज हामी गहिरिनु पर्दछ प्रियजनहरू। त्यसैले आज हामी तेस्रो पोइन्टमा हामीले तपाईँलाई बताउन खोजिराखेको छु कि प्रारम्भिक क्रिस्चियनहरूका बीचमा चमत्कारहरूको अपेक्षा मानिसहरूले गरेका थिए। कसरी त? हामी अब केही खण्डहरूबाट हेर्नेछौँ। पहिलो खण्ड छ, तेस्रो पोइन्टको पहिलो खण्ड छ, बिरामीहरूलाई सडकमा ल्याएका। बिरामीहरूलाई के गरेका? सडकमा ल्याएका। वास्तवमा भन्यो भने अघि वचनमा भनेको जस्तो मानिसहरू क्रिस्चियनहरूले विश्वास गरेको वास्तविकता र शक्तिमा यति विश्वस्त थिए, यति विश्वस्त थिए कि उनीहरूले पत्रुसको छायाको स्पर्श मात्रले निको हुन सक्छ भनेर सोचेका थिए। निको हुन सक्छ, तर ती प्रियजनहरू, पत्रुसको छाया परेको मानिस, पत्रुसको छाया परेको बिमारी मानिस तिनीहरूमध्ये कसैमा परेको हुन सक्छ, निको भएको हुन सक्छ। तर हाम्रो वचनले चाहिँ पत्रुसको छायाले पनि निको भयो बिरामी भनेर चाहिँ हामी पाउँदैनौँ। तर यो चाहिँ हामी पत्रुसको छायाले पनि निको हुन्छ भनेर प्रचार गरेको होइन कि त्यहाँ चाहिँ उनीहरूको विश्वास चाहिँ यस्तो थियो कि पत्रुसको छाया मात्रै पर्यो भने पनि मेरो बिरामी निको हुन्थ्यो भन्ने आशा चाहिँ उनीहरूको थियो। तर पत्रुसले छायाले निको पार्दै हिँडेको, आफ्नो छायाद्वारा निको पारेको, आफ्नो रुमालद्वारा निको पारेको भन्ने कुरा चाहिँ यहाँ होइन। तर त्यहाँ चाहिँ उनीहरूको विश्वास चाहिँ के थियो भने अनि यो पत्रुसको छाया मात्रै पर्यो भने निको हुन्थे म भनेर आशा गर्दथे। हाम्रो पाठले तर त्यो सिकाउँदैन कि यो वचनले सिकाउँदैन कि पत्रुसको छाया पत्रुसले नभ्याएको हुनाले यतातिर पत्रुसले छोइरहेछ, उतातिर छायाले पनि छोइरहेछ, निको भइरहेछ भन्ने कुरा चाहिँ यहाँ त्यो भन्न खोजिएको चाहिँ होइन। त्यसले गर्दा पत्रुसको छायाले निको पारेको भन्दैमा अनि त्यो चाहिँ त्यही नै साँच्चै नै निको पारेको भन्ने अर्थमा हामीले बुझ्नु पर्दैन। उनीहरू यसको अर्थ चाहिँ के हो त भन्दाखेरि भने मानिसहरूको विश्वास गहिरोसँग बढ्दै गएको थियो भन्ने कुराको अर्थमा हामीले बुझ्नुपर्छ। मानिसहरूको विश्वास यति गहिरो अवस्थामा थियो कि उनीहरूले पत्रुसको छायाले पनि निको हुन्छ भनेर उनीहरूले विश्वास गर्दथे। पत्रुसको छाया तिनीहरू माथि पर्दा मानिसहरू वास्तवमा निको भए वा भएनन् भन्ने कुरा हामीलाई निश्चित रूपमा थाहा छैन, तर स्पष्ट रूपमा चाहिँ के थाहा छ त भन्दाखेरि पत्रुसको छायाको कारणले पनि मानिसहरूको सम्पर्क बिन्दु बन्द गएको अवस्था चाहिँ हो। अर्थात् के हो त भन्दाखेरि मानिसहरू पत्रुसको छायाले पनि निको हुन्छ, हुन छोयो भने पनि निको हुन्छ है मलाई भन्ने विश्वासको कारण चाहिँ के हो त भन्दा पत्रुसको छायालाई पनि, छायाको कारणले पनि, पत्रुसको छायालाई सम्झेर पनि मानिसहरू त्यहाँ जम्मा हुने अवस्था चाहिँ बनिसकेको रहेछ। भन्नुको मतलब यति धेरै मानिसहरूमा विश्वास गाडिसकेको रहेछ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्न सक्छौँ। छायाको स्पर्शले निको हुन सक्छ भन्ने कुरा पागल लाग्न सक्छ, पागलपन हुन सक्छ, तर हामी फेरि पनि हेर्नुहोस् है, पत्रुसको छायाले निको भएको कुरा त हामीले भेटेको छैनौँ, तर पनि हामी जान्दछौँ कि येशूको लुगाको स्पर्शले एउटी स्त्रीलाई निको पारेको कुरा हामी सम्झन्छौँ। लुका 8:44 हामी हेर्दछौँ भनेदेखि लुगामा कुनै जादुई थिएन, लुगामा कुनै शक्ति थिएन, तर त्यो उनको विश्वासको गम्भीरतालाई देखाउने एउटा तरिका थियो। किनभनेदेखि त्यो तरिका जुन लुगामा छोइएको थियो, जुन प्रकारको 12 वर्षदेखि रगत बगेको जुन प्रकारको स्त्री थिइन्, उनले त्यहाँ छोइन्, कुनै पनि लुगामा शक्ति त हुँदैन, तर तिनले त्यो लुगा छुने बित्तिकै कुन किसिमले उनले छोइन् त, त्यो तरिकामा कुरा थियो, त्यो तरिका सिकाउन खोजिराखिएको छ। उनले पुरा विश्वासका साथ म यो कपडाको थेर सानो टुप्पो मात्रै छोएँ भने पनि म निको हुन्छु भन्ने उनलाई विश्वास थियो। त्यो विश्वासको कारणले गर्दाखेरि त्यहाँ छुने बित्तिकै प्रभु येशूले उसको विश्वासको कारण उसको हृदय परमेश्वरले चिन्नुभयो, थाहा पाउनुभयो, अनि त्यो निको भएको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी पत्रुसको छायामा आफैमा कुनै शक्ति थिएन, तर व्यक्तिले प्रभु येशूमा गरेको पक्का विश्वासको कारण परमेश्वरको सक्रिय शक्ति परमेश्वरको शक्ति सक्रिय भएको कारण कसै कसैलाई पत्रुसको छायाद्वारा पनि चङ्गाई भएको हुन सक्छ। उसको विश्वासको कारण मानिसहरूको विश्वास यति धेरै थियो कि उनीहरूले पत्रुसको छायाले छोएमा पनि निको हुन्छ भनी ठान्दथे। प्रियजनहरू, त्यो उनीहरूले ठानेको कुराहरू हो। त्यस्तै गरिकन हामी तेस्रो पोइन्टमा हामी हेर्दैछौँ प्रारम्भिक क्रिस्चियनहरूको बीचमा चमत्कार र चमत्कारको अपेक्षा। यानि कि प्रारम्भिक क्रिस्चियनहरूमा मानिसहरू गल्ली गल्लीबाट आएका मानिसहरूले, वरिपरिका सहरहरूबाट आएका मानिसहरूले चमत्कार गरोस्, मलाई पनि निको पारोस् भन्ने अपेक्षा गरेका थिए भन्ने कुराहरू हामीले बुझ्दछौँ। त्यसको दोस्रो पोइन्टले के, दोस्रो खण्डले के भन्छ? तिनीहरू सबै निको आएका थिए। प्रियजनहरू, त्यो चमत्कारको अपेक्षा गरेर जतिजना आएका थिए तिनीहरू सबै निको भएको कुराहरू हामी पाउँदछौँ। यद्यपि परमेश्वरले निको पार्ने छनौट गर्नुभयो, त्यहाँ कुनै शङ्का छैन को निको पार्ने, कसलाई निको पार्ने, कोद्वारा निको पार्ने भन्ने कुरा पत्रुसले छान्ने होइन पनि, तर परमेश्वरले छान्नुहुने कुरा हो। त्यसकारण परमेश्वरले नै कोद्वारा निको पार्ने भन्ने कुराहरू त्यहाँ छनौट गर्नुभयो अनि प्रेरितलाई छनौट गर्नुभयो। त्यसैले गर्दाखेरि त्यहाँ निको भएको कुराहरू हामी पाउँदछौँ। हामीले यसको अध्यायको पहिलो भागमा हामीले हननिया र सफरियाको मृत्यु र क्रिस्चियनको बीचमा भएको परमेश्वरको डरको बारेमा हामीले बुझिसकेका छौँ र यहाँ देखाइएको शक्तिको बीचमा सुरक्षित गरिएको शुद्धताको सम्बन्धलाई त्यसले गुमाउन सक्दैन। त्यसैले गर्दा परमेश्वरले एक शुद्ध मण्डलीलाई आत्मिक शक्तिले आशिषित दिनुभएको कुराहरू हामी पाउँदछौँ। अर्थात् परमेश्वरले जुन प्रकारको हननिया र सफिराको जुन द्वारा घटेको घटना छ, त्यो घटेको घटनाद्वारा अझ त्यहाँ के भएको देखिन्छ भनेदेखि परमेश्वरको शक्ति अझ बढ्ता गरिकन प्रभावित रूपमा आफ्ना प्रेरितहरूद्वारा चलाइएको देखिन्छ, जसद्वारा मण्डलीको शुद्धतालाई त्यसले अझ प्रभावित पारेको देखिन्छ। र त्यति मात्र होइन, बाहिरका आएका मानिसहरू जो गल्ली गल्लीमा आएका छन्, सडक सडकमा आएका छन् निको हुनको लागि, चङ्गाई हुनको लागि, यानि कि त्यो चमत्कार हेर्नको लागि आएका मानिसहरू छन्, उनीहरूमा पनि त्यो डर पैदा भएको।
कुराहरू हामी पाउँदछौँ। वरिपरिका सहर, यरूशलेमबाट आएका वरिपरिका सहरहरूका मानिसहरूलाई पनि त्यो किसिमको डर पैदा भएको कुराहरू हामी पाउँदछौँ। तिनीहरू सबै निको भए। निको भइसकेपछि जसरी निको भए, जसद्वारा निको भए, उसलाई आदरको एउटा मन उनीहरूको पनि वृद्धि भएको कुराहरू हामी पाउँदछौँ। जसबाट जुन जब सबैजना निको भएको कुराहरूले गर्दाखेरि सबैजनाले सोचे, सबैजनाले विश्वास गरे कि यो मानिस जसले हामीलाई निको पार्दैछ, जसको शक्तिबाट निको पार्दैछ, हामीले यो मान्छेसँग ख्याल ठट्टा होइन, आदर धेरै गर्नुपर्दछ, आदर धेरै गर्नुपर्दछ, शुद्धतामा जिउनु पर्दछ। जो मान्छे अशुद्धतामा जिएको छ त्यो मान्छेले उनीहरूको प्रेरितको अगाडि जाने हिम्मतै गर्दैन थियो। त्यसैले गर्दा प्रेरितको अगाडि जानको लागि, उपयुक्त हुनको लागि शुद्धता, पश्चाताप हुनुपर्छ भन्ने किसिमको त्यहाँ एउटा मण्डलीमा शुद्धता र पश्चातापको कुरा थियो। त्यस्तै प्रियजनहरू, आज हामीहरू पनि कतिपय भन्दछौँ पुलपिटमा जानको लागि त्यसै जानु हुँदैन, यही सिद्धान्तले गर्दा हो। पुलपिटमा हुन त केही पनि हुँदैन प्रियजनहरू, जो गए पनि हुन्छ, केही फरक पर्दैन। तर पुलपिटलाई हेर्ने दृष्टिकोणको कुरामा फरक पर्दछ। तपाईले पुलपिटलाई जसरी परमेश्वरले त्यहाँ काम गर्ने ठाउँ भनेर तपाईँ ठान्नुहुन्छ भनेदेखि तपाईले पुलपिटमा जहाँ गएर कुरा गर्नको लागि अथवा पास्टरसँग गएर कुरा गर्नको लागि अथवा एउटा विश्वासीसँग गएर कुरा गर्नको लागि अथवा आराधना गर्ने तयारी गर्नको लागि अथवा भेटिदिने कुरा गर्नको लागि तपाईँ हामी शुद्ध हृदय छ कि छैन त्यो कुरामा होस पुर्याउनु पर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि पुलपिटमा जानु अगाडि कोही मानिसले आ यो त केही होइन भनेर जान्छ भने उसको हृदय परमेश्वरमा आदर छैन, मन शुद्ध छैन। अनि उसको पास्टरको अगाडि जाँदाखेरि पनि एउटा के भने अनादरको हिसाबले जान्छ भने परमेश्वरले के भने अभिषिक्त गर्नुभएको जनको अगाडि जाँदाखेरि उसले के सोचेको छ, आ यो त केही पनि होइन भन्ने सोचेको छ भने परमेश्वरले उसको मन शुद्ध छैन भन्ने कुराहरू देखाउँदछ। त्यस्तै गरी आराधना गर्नु अगाडि आराधना गर्नु भनेको परमेश्वरसँगै जानु हो, परमेश्वरमै पुलपिटमा जानु हो। अनि त्यो पुलपिटमा यानि कि आराधना गर्नु अगाडि जस्तोसुकै अवस्था र मनबाट, अशुद्ध मनबाट आराधना गर्छ भने त्यो मानिस पनि के हो त भन्दा मण्डलीको सदस्य भएको हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीहरू के हुनु पर्दछ त भन्दाखेरि सबैजना निको हुनको लागि, सबैजना शान्ति प्राप्त गर्नको लागि साँच्चै नै आज हामी परमेश्वरमा शुद्धताको हृदय हुनुपर्दछ, परमेश्वरमा डरको हृदय हुनुपर्दछ। अनि त्यस्तै गरिकन हामी मण्डलीमा परमेश्वर हुनुहुन्छ भन्ने कुराले हामीले जहिले पनि विचार गर्नुपर्दछ। म मण्डलीको भवनमा थपिन गएको होइन, म खानेकुराको लाइनमा थपिन गएको होइन, तर म थपिन गएको परमप्रभुमा, परमेश्वरमा थपिन गएको भनेर मण्डलीमा आउनु पर्दछ प्रियजनहरू। त्यसैले तेस्रो पोइन्टको तेस्रो खण्ड जुन अन्तिम खण्ड हो, त्यसले के बताउँदछ? वरपरका भिड, वरपरका सहरबाट यरूशलेममा भेला भएको भिड, वरपरका सहरहरूबाट यरूशलेममा भेला भएको भिड। यो भिड भनेको कस्तो थियो? यरूशलेमभन्दा बाहिर फैलिएको कामको यो पहिलो उल्लेख हो। यानि कि यहाँनिर प्रियजनहरू हामीले एकदम महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने के छ यो खण्डमा भने यरूशलेमभन्दा बाहिरबाट मानिसहरूले, यरूशलेमभन्दा बाहिरको सहरबाट मानिसहरूले सुनेपछि मानिसहरू ओहिरो लागेर यरूशलेमतिर आए। प्रेरितहरू तिनीहरूकामा जानुपर्ने थियो प्रियजनहरू। यी प्रेरितहरूको जिम्मेवारी, प्रेरितहरूले के पाएका थिए जिम्मेवारी? तिमीहरू यरूशलेमबाट बाहिर बाहिर सहरहरूमा जानु भनेर जिम्मेवारी पाएका थिए। पत्रुस प्रेरित 1:8 त्यही कुरा भनिएको छ होइन र? तर मानिसहरू त के भए? यहाँ प्रेरितहरू चाहिँ मस्तसँग बसेका छन्, मण्डलीमा मानिसहरू आएका आइछन्, सम्मान गरेका गरेछन्, प्रार्थनाको कुराहरू गरेका गरेछन्, छायाले मात्रै छोए पनि निको हुन्छ भन्ने कुराहरू भइराखेको छ, विश्वास भइराखेको छ, परमेश्वरको काम धमाधम भइराखेको छ। प्रेरितहरू त्यहीँभित्र सलोमनको दलान अथवा यरूशलेममै बसेर परमेश्वरको सेवा गरिराखेका छन्। बाहिर बाहिर सहरबाट मानिसहरू चङ्गाई हुनको लागि मानिसहरू हिरोको रूपमा आइराखेका छन्। यहाँनिर आएर समस्या खडा हुँदैछ प्रियजनहरू। के समस्या खडा हुँदैछ? मण्डलीमा धेरै मान्छे आउनुहोस् के समस्या हो? मण्डलीमा धेरै सहर सहरबाट मान्छे आउनु समस्या हो? होइन, तर यो समस्या हो। किनभने प्रभु येशूको इच्छा यो थिएन कि तिमीहरू यरूशलेममा मात्रै बसिरह, तिमीहरूको हल्ला, तिमीहरूको पपुलारिटी, तिमीहरूको प्रशस्ति, तिमीहरूको बारेमा सबै ठाउँबाट बुझ्दछ, अनि तिमीहरू चाहिँ यरूशलेमको वरिपरिको मानिसहरू पनि आउँछ, हुँदा हुँदा तिमीहरूसँग प्रार्थना गर्न नेपालदेखि पनि आउँछ, अनि उता चाइनादेखि नै आउँछ, अनि सोलुखुम्बुदेखि नै आउँछ, कहाँ कहाँदेखि आउँछ भनेर प्रभु येशूले भनेको थियो? थिएन। त्यो उनीहरूले गरेको काम थियो, त्यहाँनिर आएर उनीहरू चाहिँ मिस भइरहेको थियो काम कुराहरूमा। परमेश्वरले प्रेरितहरूले गरेको कामलाई चाहिँ त्यहाँनिर आएर मन पराउनु भएन। हेर्नुहोस् है आएर। त्यसैले प्रियजनहरू, हामी कति परमेश्वरको सेवा गर्छौँ, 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 त्यो कतै यो परमेश्वरले मलाई यही भिजन अनुसार दिएको हो कि अर्कै दिएको छ, हामीहरूले विचार फर्केर हेर्नुपर्छ हाम्रो सेवाकाईलाई। त्यसैले गर्दा प्रेरितहरू तिनीहरूकामा के हुनु पर्थ्यो? मानिसहरू प्रेरितकामा आउनुको सट्टा प्रेरितहरू मानिस गरेर जानु पर्थ्यो। प्रेरितहरू नै यहुदादेखि, यरूशलेमदेखि यहुदा सामरिया हुँदै यसरी बढ्दै बढ्दै जानु पर्थ्यो। तर उनीहरू त ढुक्क परेकै ठाउँमा बसे प्रियजनहरू, तीबाट काम गर्दै। त्यसैले गर्दा परमेश्वरलाई यो मन परेन। यो रोमाञ्चक थियो कि वास्तवमा येशूको आज्ञा अनुसार भइराखेको थिएन। अनि उहाँले तिनीहरूलाई यरूशलेम र सारा यहुदिया, सारा सामरिया, पृथ्वीको छेउसम्म जानु भन्नुभएको प्रेरितको 1:8 बिर्सिसकेका थिए। प्रियजनहरू, प्रेरितहरूले यरूशलेम छाडेनन् जबसम्म उनीहरू सतावटद्वारा बाध्य पारिएनन्। प्रेरितको 8:1, प्रेरितको 8:12-2 तपाईँले हेर्नुहुन्छ भने, अनि यहाँनिर आएर मानिसहरूले यति धेरै कामहरू त गरे, प्रेरितहरूले परमेश्वरको काम साह्रै आश्चर्यजनक कामहरू, चिन्हहरू, चङ्गाईहरू धेरै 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 गरे। मानिसहरू धेरै आए तापनि परमेश्वरको मन खुस भएन। परमेश्वरको मन खुस भएन, किनभने परमेश्वरको आदेश के थियो त भन्दाखेरि यरूशलेमबाट तिमीहरू संसारभरि फैलिएर जानुपर्छ भन्ने कुरा गरेको थियो। यसको मतलब के हो त? मानिसहरू टाढा टाढाबाट आउन् भन्ने प्रेरितहरूले सोचेको थियो प्रार्थनाको लागि। यसको मतलब के हो त? प्रभु येशूले सिकाउनु भएको शिक्षाको उल्टा थियो। किन उल्टा थियो? प्रभु येशूले यो भन्न सक्नुहुन्थ्यो नि त, म पनि यरूशलेममा यहाँ चाहिँ के भनेदेखि यहाँ चाहिँ गालिलीमा बसिरहन्छु, तिमीहरू सबैजना आऊ भन, म प्रार्थना गरिदिन्छु भनेर भनेको थियो, हुन्थ्यो नि त। तर उहाँ किन ठाउँ ठाउँमा जानुभयो? उहाँ चाहिँ गुफा छ, बरु स्यालले बस्ने, मेरो बस्ने ठाउँ छैन किन भन्नुभयो? किन विभिन्न ठाउँमा गएर सेवा गर्नुभयो? अनि त्यस्तै गरी किन स्वर्गबाट उहाँ आउनुभयो पृथ्वीसम्म? किन उहाँले मर्कुसको पुस्तकमा म चाहिँ के भनेदेखि सेवा पाउनको लागि न सेवा दिनको लागि आएको किन भन्नुभयो? अनि किन प्रभु येशूले संसारभरि राज्य विस्तार गर्नुपर्छ भन्नुभयो? किन साक्षी चाहिँ संसारभरि हुनुपर्छ भन्नुभयो? किन परमप्रभुले उत्पत्तिको पुस्तकमा अदनको बगैँचामा आदम र हव्वालाई किन चाहिँ तिमीहरू यो फलफुलहरू एउटा चाहिँ नखाऊ, अरू चाहिँ खाऊ, अनि यसलाई बढाउँदै बढाउँदै पृथ्वीभरि फैलाउँदै जाऊ भनेर भन्नुभयो? किन? यी सबै एउटै कुरा हो, परमेश्वरको आज्ञा पालनको कुराहरू हो। त्यसकारण पत्रुसहरू जो राम्रो क्रिस्चियन भएर पनि, परमेश्वरमा समर्पित भएर पनि उनीहरूले गर्ने जुन सेवाकाईको तरिकामा त्यहाँ मिस भइराखेको थियो, त्यहाँ मिस्टेक भइराखेको थियो। त्यस कारणले गर्दाखेरि आज हामीले पनि परमेश्वरमा सेवाकाई गर्ने कुराहरूमा सेवाकाई त गर्दैछौँ, कतै हामी सेवाकाई त गर्दैछौँ, तर यो सेवाकाई मिस्टेक त भइराखेको छैन। परमेश्वरले यसलाई मन त पराइरहनु, मन नपराउने काम त गर्नुभएको छैन भनेर हामीले त्यो फर्केर हेर्नुपर्छ। कतै मलाई दिएको वरदान र आदेश अनुसार मैले काम गरिराखेको छु र भनेर हामीले हेर्नुपर्छ। होइन भने के हुनेछ? त्यसरी गरेको कामहरू गरेको क्रिस्चियनहरूको उप पनि सतावट आउनेछ, मारपिट हुनेछ, खतरा कामहरू हुनेछ। अनि त्यहाँनिर हामी हेर्न सक्छौँ यसरी मानिस पत्रुसहरू चाहिँ यरूशलेममै बसेको कारणले गर्दा त्यहाँका क्रिस्चियनहरूमा कति ठुलो सतावट आयो। त्यो सतावटले गर्दा त्यसरी त्यहाँ आनन्दसँगले खाँदै पिँदै आराधना गर्दै बसेका, सिक्दै सिकाउँदै गएर बसेका क्रिस्चियनहरूको माझमा कस्तो किसिमको ठुलो वज्रपात परेको छ। अनि यो काम चाहिँ परमेश्वरले नै गर्नुभएको छ। त्यसकारण हामी सेवाकाई गर्दा गर्दै हामीमा वज्रपात पर्नुको अर्थ केही मिस्टेक भएको हुन सक्छ सेवाकाईमा, जसरी यहाँ हामीले देख्दछौँ। होसियार हुनुपर्छ प्रियजनहरू हो। त्यसकारणले गर्दाखेरि परमेश्वरको इच्छा के छ त? आजको वचनबाट हामी के सिक्दछौँ? मण्डलीमा परमेश्वरको के इच्छा छ? शक्तिको निरन्तरता दिने इच्छा छ। यानि कि परमेश्वरको के इच्छा छ? यो अदनको बगैँचा यानि कि नयाँ यरूशलेम यानि कि मण्डलीलाई संसारभरि लाने इच्छा छ। शक्ति उहाँको शक्ति बोकेर लाने इच्छा छ, त्यसको निरन्तरताको इच्छा छ। हुन्छ, आजको वचनबाट हामी यही सिक्दछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरको महिमा भएको होस्। सबैलाई जय मसीह। God bless you.